नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म एलिसा गजुरेल। जाडोले कठ्याङ्ग्रिएर तराईका जिल्लामा एक साता यता 16 जनाले ज्यान गुमाइसकेका छन्। साउन अन्तिम साता आएको बाढीले भएका लत्ता कपडा र ओत लाग्ने झुपडी पनि बगाएपछि त्रिपाल मुनि बस्दै आएका अधिकांशको बिल्ली बाट भएको छ।
अत्याधिक चिसोका कारण सप्तरीमा 7, सिराहामा 3, रौतहटमा 3, कपिलवस्तुमा 1, मोरङमा 1 र सुनसरीमा 1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा अधिकांश बालबालिका र वृद्ध वृद्धा छन्। शरीर ढाक्ने कपडा र ओत लाग्ने घर नभएपछि निरन्तरको शीतलहर र बाक्लो हुस्सुका कारण तराई क्षेत्रमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। न्यानो लुगाको अभाव र आगो ताप्न दाउरा नहुँदा विपन्न परिवारलाई शीतलहर थेक्न मुस्किल भएको छ।
अच्छा, ई जाड़ एहन छै, शीतलहरी छै, नगरपालिका सबसँ राहत के रूप में कथी सब देलकै या?
कुछो नहि, कोइ बुझबो नहि करै है।
अति नै चिसो छ। चिसोले गर्दाखेरि दोकानहरू पनि बन्द गर्ने अवस्था भइसकेको छ। काम गर्न नै गाह्रो भइसक्यो। यो दाउरा नपाएर चाहिँ हामीले मोबिल चाहिँ जलाएर तापिरहेको छौँ र अब नगरपालिकाले सकेसम्म दाउराको व्यवस्था गर्दा अति नै राम्रो हुन्थ्यो। जाडोको कारणले चाहिँ अति नै बजार नै आधा नै बन्द भइसकेको छ यहाँ। अनि चिसो नै अति नै बढ्छ। हामी पनि अब यो चिसोले गर्दाखेरि दोकान बन्द गर्ने अवस्था आइसकेको छ। अब काम गरेर खानेहरूलाई पनि साह्रै गाह्रो भइसकेको छ।
यस्तो चिसोको मौसममा नगरपालिकाबाट हामीले चाहिँ दाउरा अलि दिन्छ भन्ने, राहत दिन्छ भन्ने आशा गरेका छौँ, तर त्यो पनि हामीले केही पाएको छैन। र दाउरा नहुँदाखेरि अहिले हामी यहाँ फोहोर सोहोर बालेर पनि चाहिँ तापिरहेका छौँ। अनि दैनिक कामकाजको हिसाबमा भन्दा अनि हजुर यस्तो चिसोमा चाहिँ हात गोडा कठाङ्गेर अलि एकदम गाह्रो भइरहेको छ हजुर। हामीलाई चाहिँ हामी चाहिँ केही राहत पाउँछौँ कि भनेर पनि नगरपालिकाबाट त्यसको आशमा छौँ।
चिसो अत्याधिक बढेपछि देशभरको जनजीवन प्रभावित भएको छ। मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। व्यापार व्यवसाय खस्केको छ।
चिसोले गर्दा ग्राहकहरू, पब्लिकहरूको बजारतिर आउने क्रम एकदमै घटेको छ। योभन्दा पहिला जुन किसिमको व्यापार भइरहेको थियो त्यो व्यापारमा करिब करिब 60-70% ह्रास आएको छ र बुढाबुढीहरू, बच्चाहरू बजारतिर आउने क्रम एकदमै न्यून छ। व्यापारमा निकै नै प्रभाव परेको छ।
चिसोबाट बस्न कतिपयले चोक तथा आँगनमा मुढा बालेर आगो ताप्ने गरेका छन्। मानिस घर बाहिर कम निस्किएपछि यातायातका साधन पातलिएका छन्। चहल पहल घटेको छ। अस्पतालहरूमा श्वास प्रश्वास, रुगाखोकी र निमोनियाका बिरामी बढेका छन्। चिसो बढेपछि तराई तथा पहाडका अधिकांश विद्यालय बन्द भएका छन्। खुलेका केही विद्यालयमा पनि विद्यार्थी पातलिएका छन्। चिसो असाध्यै बढेपछि भूकम्प पीडितको पनि बिचली भएको छ। सिन्धुलीमा चिसोले कठेङ्ग्रिएर आज कमलामाई नगरपालिका 10 की 81 वर्षीय वृद्ध बुधमाया खत्रीको मृत्यु भएको छ। पहाडी क्षेत्रका बासिन्दा घाँस दाउरा र खेतबारीका काममा निस्कन सकेका छैनन्। चिसोले देशभरको जनजीवन प्रभावित भइरहँदा सरकारले न्यानो कपडा र आगो ताप्न दाउरा प्रबन्ध गर्न सकेको छैन। जिल्ला डेस्क, काठमाडौँ।
संविधानले नै राज्यका हरेक निकायमा दलित, महिला र सीमान्तकृत समुदायको समान सहभागिता सुनिश्चित गरेको छ। तर लक्षित वर्गले संविधानमै लिपिबद्ध अधिकार प्रयोग गर्न पनि सकेको छैन।
संविधानमै उल्लेख भएका अधिकारहरू प्रयोग गर्न पनि सहज नरहेको महिला अधिकारकर्मी बताउँछन्। वडा परिषद र नगर परिषद गठन गर्दा पनि लक्षित वर्गलाई व्यवस्था गरिएको उनीहरूको भनाइ छ।
मलाई लाग्छ दलित तथा महिलाहरूका सहभागिता कुराहरू र उनीहरूका आवाजहरू सुनाइ भएन र उनीहरूको सहभागिता भएन र महिलाहरूका सहभागिता के छन्, महिलाहरूका समस्याहरू के छन् र महिला सशक्तिकरणका क्षेत्रमा अथवा दलित सशक्तिकरणका क्षेत्रहरूमा दलितको विकासका लागि, महिलाहरूको विकासका निम्ति कस्ता खालका योजनाहरू गर्न जरुरी छ, कस्ता खालका कार्यक्रमहरू विनियोजन गर्न आवश्यक छ भनेर उनीहरूलाई बोलाएर वृहत रूपमा छलफल नगरिकन यो हतार पत्तरमा चाहिँ नगर परिषद र वडा परिषद गरेर विकास निर्माणलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएको र महिलाका विकासका कुराहरूलाई, दलितका विकास निर्माणका कुराहरूलाई उनीहरूलाई चाहिँ ओझेलमा पारेको जस्तो।
कतिपय लक्षित वर्ग चेतना अभावमा आफ्ना अधिकार प्राप्तिको लडाईँमा सामेल हुन सकेका छैनन् भने कतिपय थाहा पाएर पनि केही गर्न सक्ने अवस्थामा छैनन्। लक्षित वर्गले अधिकार पाउन नसक्नुमा नवनिर्वाचित जनप्रतिनिधिहरूको पनि दोष रहेको कतिपयको ठहर छ।
अहिले अब तपाईँहरूको प्रतिवेदनका आधारमा कम्तीमा 2% पनि बजेट विनियोजन भएको छैन।
अझ कस्तो पनि देखियो भने दलितै वडा अध्यक्ष भएका क्षेत्रमा पनि दलितले पनि आफ्ना वर्गका बारेमा सोच्न नसकेका विषयहरू छन् भने त्यहाँ त जनप्रतिनिधिको कमजोरी छ। अब यो प्रमाणले बजेट विनियोजनको सिलसिलाले देखाउँछ। तर अब यो सबै दोष उहाँहरूलाई भन्दा पनि अब सङ्क्रमणकाल छ। अब हाम्रो नेपालमा त भन्ने चलन छ, सङ्क्रमणकाल छ।
अछाममा स्थानीय सरकार सञ्चालनका लागि 4 अर्बभन्दा बढी बजेट आएको छ। त्यसमध्येको 15% महिला र 10% दलित वर्गका लागि विनियोजन भएको छ। तर दलित वर्गतर्फ 2% भन्दा बढी रकम नछुट्याएको अधिकारकर्मी बताउँछन्।
यो स्थानीय तहमा 4 अरबभन्दा बढी बजेट आइरहँदा विगतको अभ्यास जुन स्थानीय तहमा निर्वाचित सरकार नहुनुभन्दा अगाडि 15% दलितलाई 10% महिलालाई विनियोजन गर्ने रकमले हेर्दा यदि 10% दलितहरूले पाउने हो भने 60 करोड पैसा दलित समुदायले अछाम जिल्लामा पाउनु पर्थ्यो। तर 10वटा स्थानीय तहका 91वटा वाडामा विनियोजित भएको रकम र गाउँपालिका नगरपालिकाबाट विनियोजित भएको रकमलाई हेर्दा झन्डै झन्डै अछाम जिल्लामा 8 करोड पैसा जो 2% मात्र हुन आउँछ।
विकास बजेट र लक्षित वर्गको बजेटका विषयमा जनप्रतिनिधि समेत अस्पष्ट रहेका छन्।
स्थानीय तहमा संरचना पनि यो नयाँ ढङ्गको संरचना भएको हुँदा हामी मात्रै अलमलमा होइन कि हामीले पनि कर्मचारीलाई सोधेर एउटा बजेटको आधारमा रहेर काम गर्न पर्ने भएको हुँदाखेरि जस्तो कृषि, भेटनरी, स्वास्थ्य, महिला विकास सबै अफिसहरू नगर स्तरीय स्थानीय तहमा गाभिएको र कुनै बजेटहरू उहाँहरूको तलब पनि त्यही स्थानीय तहमा आफ्नो स्थानीय नगरभित्रको स्थानीय तहमा जो जो कर्मचारी हुनुहुन्छ उहाँहरूको बजेट पनि त्यहीँ आएको हुँदाखेरि यो बजेट कति र यो विकासको लक्षित वर्गको बजेट कति।
राज्यका हरेक निकायबाट दलित, महिला लगायतका पिछडिएका वर्ग र सीमान्तकृत समुदायमाथि समान व्यवहार हुनुपर्छ। संविधानमै लिपिबद्ध अधिकार प्रयोग र प्रत्यायोजनका विषयले सार्थकता पाए मात्र अधिकार प्राप्तिका लागि भएको लडाईँले अर्थ राख्नेछ। सुशील भण्डारी, अछाम।
अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थ बिक्री गर्ने अधिकांश पेट्रोल पम्पले सामान्य मापदण्ड पनि पूरा नगर्दा राजधानीवासीको जीवन उच्च जोखिममा छ। पेट्रोल पम्पहरू मापदण्ड विपरीत सञ्चालित भइरहँदा नियमनकारी निकायले भने मापदण्ड कार्यान्वयनमा कुनै चासो देखाएको छैन।
पेट्रोलियम पदार्थ बिक्री वितरणका लागि सरकारले कडा मापदण्ड बनाएको छ। तर काठमाडौँ लगायत देशभर सञ्चालित पम्पले सरकारी मापदण्डको धज्जी उडाइरहँदा नियमनमा भने सरकारको ध्यान पुगेको छैन। जनघनत्व बढी भएको क्षेत्रमा पेट्रोल पम्प सञ्चालन गर्न पाइँदैन, तर काठमाडौँ र अन्य सहरका पम्पहरू घना बस्तीका बीचमा सञ्चालन भइरहेका छन्। सहरभित्रका पेट्रोल पम्पका कारण राजधानीवासीले धेरै जोखिम मोलिरहनु परेको छ।
राजधानीका अधिकांश पेट्रोल पम्पहरूले एउटा मापदण्ड चाहिँ जुन सरकारले निर्धारण गरेको छ त्यो मापदण्ड चाहिँ पुरा गरेको देखिँदैन, जसले गर्दाखेरि त्यसमा आगलागी भएको खण्डमा नजिकैको बस्तीहरू जल्ने जोखिम हुनसक्छ होइन। त्यसै गरेर अब त्यसको आसपासको अरू बस्तीहरूलाई पनि त्यसले क्षति पुर्याउन सक्छ, ठुलो रूपमा त्यसलाई मानवीय र भौतिक क्षति दुइटै पुर्याउन सक्छ।
राजधानीका महानगरपालिका र नगरपालिकासँग पेट्रोलियम पदार्थबाट हुने आगलागी नियन्त्रणका लागि पर्याप्त दमकल पनि छैन। पेट्रोलियम पदार्थमा लागेको आगो निभाउन प्रयोग हुने कार्बन डाइअक्साइड ग्यासको समेत अभाव रहेको छ।
हाम्रो हवाई इन्धन डिपो सिनामङ्गलमा छन्। पेट्रोल पम्पले त थोरै कारोबार गर्छन्, हाम्रो डिपोमा त बल्कको रूपमा चाहिँ कारोबार हुन्छ। त्यो डिपो पनि त्यही मानव बस्तीको बिचमै छ। एयरपोर्ट त्यहाँ भएको कारणले हाम्रो बाध्यता छ कि त्यहीँ राख्नुपर्ने पर्नेछ। तर त्यहाँ कुरो के हुन्छ भने कि हामी ह्यान्डलिङ कसरी गर्छौँ, हामी सुरक्षाको नर्म्स कसरी अपनाएका छौँ, कसरी फलोअप गर्छौँ, त्यो विशेष ध्यान दिनुपर्ने कुरो हो।
पेट्रोल पम्पमा आगलागी भइहाले 300 मिटर आसपासको क्षेत्रसम्म क्षति पुग्न सक्छ। त्यसैले पनि एउटा पेट्रोल पम्पदेखि अर्को पेट्रोल पम्पसम्मको दूरी कम्तीमा पनि 300 मिटर हुनुपर्ने प्रावधान रहेको छ। तर राजधानीका त्रिपुरेश्वर चोकमै दुईवटा, नेपाली सेनाको पश्चिम गेट अगाडि एउटा र भद्रकालीमा अर्को गरी चारवटा पेट्रोल पम्प एकै ठाउँमा रहेको छ। कालीमाटी चोक र बल्खु चोक आसपासमा पनि चारवटा पम्प रहेको छ। पम्प सञ्चालक स्वयं पनि राजधानीका पेट्रोल पम्पलाई खतरनाक पेट्रोल बमको संज्ञा दिन्छन्।
जस्तो कारखाना राख्नु हुँदैन, त्यसमा आगो लाग्ने डर हुन्छ। अब पम्पमा त सुरक्षा लिएकै हुन्छ उनीहरूले आजसम्म, त्यस्तो भनौँ न।
त्यो चाहिँ याद गर्नुपर्छ, याद चाहिँ गर्नुपर्छ। अझ यो पम्पको भन्दा पनि मलाई त के लाग्छ भने ग्यासको बेच्ने डिपोहरू छ नि, ग्यास इन्डस्ट्री बाहेक डिपो जो घर घरको तलै राखेर डिपो बेचिरहेको हुन्छ, ग्यास त्यो खनाइरहेको हुन्छ, बेचिरहेको हुन्छ, त्यो पनि एउटा रिस्की नै हो न। त्यो त एकदमै घना बस्तीभित्रै छ। भन्दाखेरि हेर्नुहोस्, प्रिकसन चाहिँ लिनुपर्छ। अब यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, धेरै कुरा आउँछ, गाह्रो त गाह्रै हो।
काठमाडौँ उपत्यकामा 140 र देशभर 1533वटा पेट्रोल पम्प सञ्चालनमा छ। पेट्रोल पम्प र आसपासमा मोबाइल फोन चलाउन पाइँदैन। मैनबत्ती, चुरोट, सलाई बाल्न पनि पाइँदैन। तर नयाँ पम्प खोल्न प्रतिबन्ध लगाएको सरकारले पुरानाको नियमनमा चासो नदेखाउँदा राजधानीवासी जोखिमको जीवन जिउन बाध्य भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डीपी मगरका साथ मनिका खतिवडा, काठमाडौँ।
बाजुराका स्थानीय तहले आफूले पाएका अधिकारको प्रयोग गर्न नसक्दा स्वास्थ्य संस्थाहरू नै अप्ठ्यारोमा परेका छन्। स्थानीय तह गठन भएको लामो समय बितिसक्दा पनि सरकारले निशुल्क वितरण गर्ने सूचीमा राखेका 80 प्रकारका औषधि खरिद गर्न रकम निकासा नगर्दा स्वास्थ्य संस्था समस्यामा परेका हुन्।
स्थानीय तहबाट औषधि खरिदका लागि रकम नपाउँदा बाजुराका स्वास्थ्य संस्थामा औषधिको चरम अभाव देखिएको छ। सामान्य सिटामोल समेत स्वास्थ्य संस्थामा उपलब्ध छैन। बढी मालिका नगरपालिकामा पर्ने बुढी गंगा स्वास्थ्य चौकीमा पनि आवश्यक औषधि अभाव छ। स्थानीय तह गठन हुनु अघि औषधि खरिदमा कुनै समस्या थिएन।
स्वास्थ्य संस्थामा चाहिँ 39 नै हो। 39मा हाम्रो लगभग 35-36 चाहिँ आउँछ, 3-4 आइटम चाहिँ अहिले आएको छैन। पहिला जिल्ला स्वास्थ्यबाट सप्लाई हुने हुनाले चाहिँ रेगुलर आउने गरेको थियो र अहिले नगरपालिका गाउँपालिका भएर चाहिँ बजेट दुई ठाउँमा भएर अन्यलमा छ। अनि अर्को एउटा ऊ भनेको चाहिँ गस्थान चाहिँ एकदम कम छ अहिले। कट जस्तै लोटेर आउने केसहरू भए डेलिभरीको लागि चाहिँ एकदम चाहिने हुनाले अहिले जिल्ला स्वास्थ्यमा बजेट नभएको कारण र उहाँबाट सप्लाई नभएर हामीले आफ्नै उसबाट संस्थाको कोषबाट चाहिँ हामीले आफै किनेर चाहिँ प्रयोग गरिराखेका छौँ।
अहिले स्थानीय तहले नै स्वास्थ्य संस्था सञ्चालन तथा नियमनको अधिकार पाएका छन्, तर स्थानीय तहहरू अधिकार प्रयोगमा अल्मलिँदा समस्या बढ्दै गएको हो। जिल्ला स्वास्थ्य कार्यालयले भने समस्या आउन नदिन आफ्नो जिम्मेवारी निभाइरहने जनाएको छ।
जिल्ला स्वास्थ्य कार्यालय जबसम्म रहन्छ तबसम्म हामी आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिँदैनौँ र यो अवधिमा चाहिँ तत्काल चाहिँ समस्याहरू कुनै संस्थाहरूमा आयो, औषधि अभावका कुराहरू भयो र कर्मचारी व्यवस्थापनमा पनि समस्या देखियो भने हामीले आफ्नो जिम्मेवारी त छँदैछ, आफ्नै गाउँपालिका नगरपालिकाको बजेटबाट पनि औषधि खरिद अन्य स्वास्थ्य कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ र यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ कमी ल्याउनका लागि नै हामीले यो स्वास्थ्य संस्थाहरू चाहिँ हस्तान्तरण गरेका छौँ।
स्थानीय तहलाई स्वास्थ्य संस्था सञ्चालन गर्न र क्षमता अभिवृद्धिका लागि जिल्ला स्वास्थ्य कार्यालयले भूमिका निर्वाह गर्नेछ। सरकारले स्वास्थ्य संस्थाहरूको हकमा जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहको भूमिका र जिम्मेवारी प्रश्न पारिदिए काम गर्न सजिलो हुने स्वास्थ्य कर्मीहरू बताउँछन्।
त्यो बिचमा ठ्याक्कै यो जिल्ला स्वास्थ्य कार्यालयले गर्ने र यो सम्बन्धित गाउँपालिका नगरपालिकाले गर्ने भन्ने खालको चाहिँ यो स्थानीय संस्था हस्तान्तरणमा केही कुराहरू उल्लेख गरेको छ, तर यो एकदम पर्याप्त छैन, फाइन छैन। यसले ठ्याक्कै यतिसम्म चाहिँ स्थानीय तह जिम्मेवार हुनुपर्छ र यतिसम्म चाहिँ जिल्ला अथवा त्योभन्दा माथिल्लो निकाय जिम्मेवार हुनुपर्छ भन्ने खालको प्रष्ट रूपमा उल्लेख नभएको हिसाबले चाहिँ यो अलिकति अन्यलको अवस्था छ अहिले।
बाजुरामा 4 नगरपालिका र 5 गाउँपालिका गरी 9वटा स्थानीय तह छन्। ती स्थानीय तहको मातहतमा एउटा स्वास्थ्य कार्यालय, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र 26 स्वास्थ्य संस्था छन्। यी स्वास्थ्य संस्थाको पहुँचभन्दा बाहिर रहेका गाउँमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र समेत स्थापना भएका छन्। मदन विक, बाजुरा।
चीन र भारत दुवै देशसँग जोडिएको पूर्वी जिल्ला ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको दर्शन गर्न भक्तजनको घुइँचो बढेको छ। मनोकामना पूरा हुने विश्वासका साथ पाथिभरा मन्दिरमा नेपाल, भारत तथा अन्य मुलुकका भक्तजन पुग्ने गरेका छन्।
ताप्लेजुङको पाथिभरा मन्दिर हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। आफूले चिताएको पूरा हुने विश्वास र भाकल बुझाउनेहरू बाह्रैकाल पाथिभरा देवीको दर्शन गर्न जाने गर्दछन्।
पाथिभराप्रति चाहिँ मेरो ठुलो आस्था छ होइन। जुन मैले जे कुरा चिताएको थिएँ त्यो कुरा पुग्यो पनि होइन भनेर पुगेरै म आएको हो यहाँनिर। एउटा शक्तिपीठ मध्येमा सबैभन्दा विश्वास आएको चाहिँ यो एउटा ताप्लेजुङको पाथिभरा मन्दिर।
पाथिभरा भन्ने हाम्रो एउटा पवित्र थलो हो हाम्रो नेपालको पूर्वाञ्चल क्षेत्रमा। यसको विषयमा हामी के अरे आसाम, भुटानदेखि इन्डिया लगायत हाम्रा नेपालका पश्चिम भागकाहरू पनि यहाँ दर्शन गर्नु आउने सबैले इच्छा पनि राखेका हुन्छ र इच्छा पनि देवीले पुर्याइदिनुहुन्छ।
पाथिभरा मन्दिर समुद्री सतहबाट 3794 मिटर उचाइमा छ। मन्दिर दर्शनका साथै जाडोको समयमा हिउँमा रमाउन पनि पाथिभरा पुग्ने गरेको पाइन्छ। पाथिभरा मन्दिर क्षेत्रबाट नजिकै देखिने कञ्चनजङ्घा हिमालको दृश्यावलोकनले भक्तजन त्यसै आह्लादित हुने गर्छन्। पाथिभरा मन्दिरका पुजारी पनि पाथिभरा देवीको दर्शन गरेपछि मनोकामना पूरा हुने जनविश्वास छ।
दरबारमा 100-150 जना त कहिले पनि कम हुँदैन।
वर्षेनी कति लगभग आउने
वर्षेनी लगभग तपाईँको यहाँनिर मान्छे लगभग 2 लाख जति मान्छे आउँछन्।
आउँछन् है। अहिले कतिको सहज भएको छ भक्तजनलाई आउनको लागि?
भक्तजनलाई सहज ठिकै छ, बाटो बढिया छ अलिकति भए पनि, तर अब त्यो बाटोलाई पुरा फिनिसिङ हुन पाएको छैन।
पाथिभरा मन्दिर पुग्न त्यति सहज भने छैन। भौतिक पूर्वाधार एवं सडक सुविधा अभावमा भक्तजनहरू निकै कष्टका साथ देवीको दर्शनका लागि त्यहाँ पुग्ने गरेका छन्। झापाको बिर्तामोडबाट चार आली हुँदै 237 किलोमिटर यात्रा तय गरेपछि ताप्लेजुङ सदरमुकाम पुग्न सकिन्छ। ताप्लेजुङको सुकेटार विमानस्थलबाट देउराली, भालुगौडा र फेदी हुँदै 8-9 घण्टा पैदल यात्रा गरेपछि शक्तिपीठ पुग्न सकिन्छ। सुकेटारसम्म पुग्नका लागि भने विराटनगर र काठमाडौँबाट हवाई सेवाको सुविधा पनि छ। मन्दिर व्यवस्थापन समितिले मन्दिर जाने बाटाहरू निर्माण गरेपछि केही सहज भने भएको छ। अहिले पाथिभराको माथिल्लो फेदीमा 40वटा होटल समेत सञ्चालनमा छन्।
गरी नौरथामा नौरथा असोज जुन दसैँ नौरथा सुरु भएदेखि एकदम चाप बढ्ने हुन्छ र त्यसपछि क्रमिक रूपमा जाडो बढ्दै गएपछि अलि भक्तजनहरूको चाप कम्ती हुन्छ।
समग्रमा महिनामा कतिजना जति बस्छन् केही अनुमान गर्न सकिन्छ?
सकिन्छ। महिनामा नहुँदा पनि मेरो होटलमा चाहिँ 500 जना जति,
500 जना जति बस्छन्।
पाथिभरा देवीको दर्शन गर्न जाने कतिपय बिरामी भक्तजन निको भएर फर्किएको बताउँछन्। बोली बन्द भएकाहरू मन्दिरको दर्शनपछि बोल्न सक्ने हुने स्थानीय बासिन्दाको भनाइ छ। पाथिभरा देवीप्रति जनविश्वास धेरै छ, तर सडक सुविधा अभावमा अधिकांशले जाने आँट नै गर्न सक्दैनन्। सरकारले सडक निर्माण, सडक बत्ती, खानेपानी र अन्य पूर्वाधार विकासमा ध्यान दिन सके पाथिभरा दर्शन धार्मिक पर्यटनका लागि आकर्षक शक्तिपीठ बन्न सक्छ।
पाथिभरा देवीको दर्शन गर्न आउने भक्तजनको पछिल्लो समय भिड बढेको छ। तर एउटा विश्वास के छ भने यस ठाउँमा दर्शन गर्न आउने जो कोही भक्तजनले चाहेको कुरा सजिलै पुरा हुने एउटा किंवदन्ती विश्वास चल्दै आएको छ। त्यस कारणले गर्दा पनि यस ठाउँसम्म आइपुग्नका लागि विभिन्न समस्याहरू भोगेर भए पनि भक्तजनहरूले सहजै दर्शन गरिरहेको हामी देख्न सक्छौँ। तसर्थ यस ठाउँमा आइपुग्नका लागि सरकारले सवारी साधनको साथै बाटोको उचित प्रबन्धन गर्न सके अझ सहज हुने सम्भावना देखिन्छ। माउन्टेन टेलिभिजनका लागि ताप्लेजुङबाट खगेन्द्र घिमिरेको रिपोर्ट।
हिमाली जिल्ला बझाङमा शिक्षाका लागि खाद्य कार्यक्रम लागू भएपछि विकट क्षेत्रका विद्यालयमा विद्यार्थी भर्ना बढेको छ। शिक्षाका लागि खाद्य कार्यक्रमका कारण विद्यार्थी नियमित विद्यालय जान थालेपछि शिक्षाको स्तर समेत बढेको छ।
बझाङमा शिक्षाका लागि खाद्य कार्यक्रम 2057 सालदेखि लागू भएको हो। कार्यक्रम अन्तर्गत प्रावि, निमावि र बाल कक्षा गरी 302वटा विद्यालयका 35,286 विद्यार्थीले लाभ लिइरहेका छन्। कार्यक्रमका कारण बालबालिकाहरू सँगै बसेर खाना पिउन थालेपछि गैर दलित र दलित बीचको खाडल पनि पुरिँदै गएको छ।
जो खाजा कार्यक्रम जो लागू भएको छ, हाम्रो यो विद्यालयहरूमा खाजा कार्यक्रम जो लागू भएको छ, त्यो कार्यक्रमले आर्थिक रूपमा, सामाजिक रूपमा र व्यवहारिक रूपमा ठुलो फाइदा लिएको छ। त्यसमा प्रथम रूपमा भन्नुपर्दाखेरि आर्थिक रूपमा कुरा गर्छु म। आर्थिक रूपमा जस्तो मानौ कि हाम्रो अभिभावकहरूले 15-20 रुपियाँ एउटा नानीलाई, आफ्नो विद्यालयमा जाने नानीहरूलाई पढाउनु पर्दाखेरि, स्कुल पठाउनु पर्दाखेरि 15-20 रुपियाँ लिएर खर्च पठाउनु पर्छ।
कमजोर आर्थिक अवस्थाका कारण विद्यालयको शुल्क तिर्न र खाजा खान नसक्ने अवस्थाका बालबालिका हिजो आज नियमित विद्यालय जान थालेका छन् भने हाफ टाइममा भागेर घर जाने प्रवृत्तिको समेत अन्त्य भएको छ।
विद्यालयबाट भाग्ने क्रम जस्तै अब यो हप्तानीको बेलामा, हाफ छुट्टीको बेलामा भाग्थे पहिला, नास्ता नभएको अवस्थामा। अब आजभोलि त्यस्तो भाग्ने क्रम पनि धेरै घटेको छ, न्यून छ। र अब पौष्टिक आहार हुँदाखेरि अब यसले फाइदा नै गरेको छ।
विश्व खाद्य कार्यक्रम र शिक्षा मन्त्रालयको आर्थिक सहयोगमा शिक्षाका लागि खाद्य कार्यक्रम सञ्चालन भएको हो। विश्व खाद्य कार्यक्रमको सहयोगमा बझाङका 43 विद्यालयमा इलेक्ट्रोनिक कक्षा समेत सञ्चालन भएको, जसबाट 956 विद्यार्थी लाभान्वित भइरहेका छन्।
हाम्रो विद्यालयमा यो ई-पाटी आएदेखि हामीलाई सजिलो भइरहेछ। जस्तो हाम्रो शिक्षकको पनि कमी थियो, त्यस बेला पनि हामीलाई सजिलो भइरहेछ र अनि विद्यार्थीहरूलाई पढाउँदाखेरि शैक्षिक सामग्रीको रूपमा विद्यार्थीहरूलाई स्पष्ट भएर प्रभावकारी भइरहेको छ। अनि विद्यार्थीहरू पनि धेरै चासो राख्छन् र उत्सुकता गर्छन्।
शिक्षाका लागि खाद्य कार्यक्रम अन्तर्गत प्रत्येक विद्यार्थीले दैनिक 90 ग्राम पिठो, 10 ग्राम तेल, 10 ग्राम चिनी र 110 ग्राम पौष्टिक आहार पाउँछन्। ललित सिंह, बझाङ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।